हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। साथीहरू, मेरो नाम हो प्रज्ञा। फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू भ्लगमा स्वागत छ। साथीहरू, आज चाहिँ मैले भ्लग बनाएको चाहिँ थिएन बिहानदेखि, किनकि बिहान बच्चाहरूलाई स्कुल पठाएपछि म चाहिँ मेरो प्लान्टहरूसँग चाहिँ एकदम प्लान्टहरूलाई चाहिँ मैले उसोहरू गरेँ, माटोहरू राखेँ तलबाट लिएर, अनि कुनै कुनै प्लान्टहरू सारेँ अर्को अर्को उसमा पटहरूमा डब्बाहरू बनाएर हैन। त्यही भएर म एकदम त्यसैमै रमाइराखेँ अनि मैले त्यसैले भ्लग चाहिँ बनाएन। अहिले चाहिँ दिनको 2 बजेको छ साथीहरू हैन।
र साथीहरू, साँझ हस्बेन्डले ड्युटीबाट चाहिँ यहाँ गुजिया लिएर आउनुभएको छ। उहाँलाई चाहिँ साथीले दिनुभएको अरे। अनि यहाँ चाहिँ यो गुजिया चाहिँ एकदम भित्रबाट कुराउनी राखेको गुजिया, एकदम मिठो खाले गुजिया साथीहरू। कुराउनी राखेको गुजिया चाहिँ मैले फर्स्ट टाइम खाएको हो। र यहाँ चाहिँ हामीले खानासाना बनाइसकेको थियौँ, तर चाहिँ खाना बनाइसकेर खानुभन्दा पहिला चाहिँ यहाँ हाम्रो हस्बेन्डको साथीले चाहिँ ऊ ल्याइदिएर आउनुभएको छ, पुरी ल्याइदिनु भएको छ र मटर पनिरको तरकारी ल्याइदिनु भएको छ। मटर पनिर अनि साथमा मसरुम पनि मिक्स गरेको। अनि त्यसपछि फेरि हामीहरू अनि साथीहरू चाहिँ वकिङ गर्न चाहिँ हिँड्नुभएको रहेछ। अनि यहाँ दिएर अनि साथीहरू जानुभयो। अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ यहाँ खाना खाँदैछौँ, साथीले ल्याइदिएको पुरी अनि मटर पनिर मसरुमको तरकारी अनि आफ्नो पकाएको खाना चाहिँ राखेर हामी चाहिँ साथीले ल्याइदिएको खाना खाँदैछौँ। एकदम मिठो छ साथीहरू होइन। यसमा चाहिँ बटर अनि दुध पनि मिक्स गर्नुभएको रहेछ, त्यही भएर यसको टेस्ट चाहिँ, यसको फ्लेभर यति मिठो साथीहरू होइन। त्यसपछि म पनि खाँदैछु साथीहरू, एकदम मिठो। अनि तर चाहिँ पिरोहरू चाहिँ एकदम पिरो धेरै राख्नुहुन्छ साथीले चाहिँ, अनि त्यही भएर धेरै पिरो थियो, पिरो एकदम बढी राख्नुहुन्छ। र साथमा चाहिँ यहाँ हस्बेन्डलाई चाहिँ आफ्नो साउथ इन्डियन साथी चाहिँ घरमा गएको बेलामा चाहिँ उहाँले यो साउथ इन्डियाबाट चाहिँ यो छुट्टीमा घरबाट फर्केर आउँदा चाहिँ यो बनाना चिप्स अनि चाहिँ एउटा यो के खालको यो नुनिलो खालको एउटा बिस्कुट हो कि नमकिन जस्तो अनि गोलो गोलो अनि ल्याइदिनु भएको। अनि बनाना चिप्स चाहिँ 2 प्याकेट अनि यहाँ चाहिँ हेर्दै हुनुहुन्छ।
अब साथीहरू अर्को दिनको भ्लग। साथीहरू, आज चाहिँ म यहाँ ब्रेकफास्टमा बनाना र पपैयाको स्मुदी बनाउँदैछु है। मैले चाहिँ यहाँ एउटा बनाना राखेँ अनि त्यसपछि आधी पपैया राखेँ, पाकेको पपैया मेवा। अनि मसँग यति नै थियो अहिले चाहिँ फलफुल सबै सकिएर, अनि त्यही भएर चाहिँ मैले यसको स्मुदी बनाउने भनेर चाहिँ स्मुदी बनाउनको लागि सबै राम्रोसँग कटिङ गरिरहेको छु। त्यसपछि मैले यहाँ कटिङ गरिसकेपछि मिसाउँदैछु, काजु र किसमिस पनि मिसाउँदैछु। र काजु र किसमिस मिसाइसकेपछि फेरि म यसमा चिनी राख्छु अनि चिनी राखेपछि फेरि हल्का थोरै दुध राख्छु र यसलाई ग्राइन्ड गर्छु। अनि ग्राइन्ड गरिसकेपछि सबै मजाले ग्राइन्ड हुन्छ। त्यसपछि फेरि अलि धेरै दुध राख्छु, त्यसपछि फेरि एक बार घर्र पारिदिन्छु अनि त्यसपछि स्मुदी रेडी हुन्छ। साथीहरू हेर्दै राख्नुहोला।
Wow, smoothie, banana papaya smoothie साथीहरू मैले बनाएँ। मैले दामी स्मुदी बनाएको हेर्न आउनु।
साथीहरू, आज चाहिँ हस्बेन्डको बिदा हो र मैले आज हस्बेन्डको बिदाको दिनमा चाहिँ के खाजा बनाउने होला भनेर यसो सोचेर चाहिँ अनि मैले चना भिजाएको थिएँ र चना र अनि चाहिँ मकै भुटेर चाहिँ यसैको आज मैले खाजा बनाइदिएको छु।
शुद्ध होस् मेरो बोली हो, मेरो पैतालाले राम्रो आँखामा खुल्छ राम्रै संसार।
साथीहरू, मैले चाहिँ सबैजनालाई खाजा दिएर चाहिँ अनि त्यसपछि नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर चाहिँ यहाँ पूजाहरू गरेँ होइन साथीहरू, किनकि मैले चाहिँ नुहाएको थिएन, त्यही भएर चाहिँ ननुहाएको भएर चाहिँ मैले खाजा खाइनँ, अरूलाई चाहिँ दिएँ है। अनि त्यसपछि फेरि म पूजा गर्नुपर्ने थियो नि त, त्यही भएर चाहिँ नुहाइधुवाइ गरेर यतातिर पूजासुजा गरेँ है। आज चाहिँ मजाले हजुरहरूलाई पनि मन्दिर देखाएको छु। अनि म डेली त देखाउँदा आज चाहिँ छुट्टीको दिन पनि मलाई पनि हल्का फुर्सदिलो मजाले। अनि बाबुहरूको त अब इक्जाम सकिसकेको छ, अनि हस्बेन्डको पनि आज बिदाको दिन। आज चाहिँ फेरि मन लाग्यो कि मजाले मन्दिरको पनि भ्लग बनाउनु मन लाग्यो, त्यही भएर आज चाहिँ मन्दिरको पनि भ्लग बनाएको छु। कस्तो लाग्यो मेरो मन्दिरको भ्लग हेरेर कमेन्ट गरिदिनु होला। साथीहरू, म चाहिँ यहाँ दिनको खाना बनाइसकेपछि अहिले यहाँ प्लान्टहरूमा पानी दिन आइरहेको छु र आज चाहिँ मैले प्लान्टमा चाहिँ पानी दिएको छैन। प्लान्टमा चाहिँ मैले कस्तो पानी दिएको भन्दाखेरि चामल धुलाएर राखेको, चामलको पानी राखेको थिएँ, राइस वाटर, चौलानी पानी र चनाको पानी राखेको थिएँ। अनि त्यो पानी चाहिँ मैले राखेको थिएँ। अनि त्यो चाहिँ अहिले यहाँ प्लान्टमा आएर दिँदैछु प्लान्टमा, किनकि चाहिँ यो राइस वाटर अनि त्यसपछि यो चनाको पानी चाहिँ प्लान्टलाई राम्रो हुन्छ, त्यसैले चाहिँ यहाँ मैले दिँदैछु। अनि साथीहरू, आज चाहिँ म हजुरहरूलाई मसँग के के प्लान्ट छ भनेर चाहिँ हजुरहरूलाई म यहाँ सेयर गर्दैछु, हेर्दै राख्नु होला है। यो चाहिँ सबै इन्डोर प्लान्टहरू हो र यो इन्डोर प्लान्टहरू चाहिँ मसँग छ। यो चाहिँ मैले नर्सरीबाट लिएको होइन, यो चाहिँ यत्तिकै मैले चाहिँ पहिलाको क्वार्टरमा बस्दाखेरि यत्तिकै उसो ओल्तिर पोल्तिर आफूले पनि आफ्नो प्लान्ट दिने अनि फेरि अरूको प्लान्ट पनि मागेर अनि फेरि लगाउने गरेर चाहिँ त्यसरी सेयर गरेर चाहिँ अनि यो प्लान्टहरू गरेको थिएँ। अनि त्यही प्लान्ट छ। त्यसपछि एक्स्ट्रा चाहिँ दुई तिनवटा चाहिँ अहिले यता आएर पनि थपिएको छ, कुनै कुनै चाहिँ, नत्र भए चाहिँ अरू सबै पुरानो प्लान्टहरू हो। अनि त्यसैलाई मैले कलेक्सन गरेर राखिरहेको छु। अनि यो जेट प्लान्ट छ, जेट प्लान्ट चाहिँ यतै आएर चाहिँ मैले मागेको हो, यता पछाडि दिदीकोमा धेरै रहेछ मागेको हो। अनि त्यही छ। अनि सबै बाहिर फुल्ने खाले प्लान्ट छैन, सबै इन्डोर प्लान्ट छ साथीहरू, नफुल्ने खाले। अनि यो चाहिँ माइतबाट दिनुभएको मम्मीले पोहोर घर जाँदा चाहिँ माइत जाँदा होइन। अनि त्यही हो साथीहरू, यिनै छ। यो चाहिँ लसुनको पत्ता हो, यो सिङ्गोनियम भन्छन् यसलाई। र यिनीहरू सबै